हेलो फ्रेन्ड्स, जय नेपाल। आज हामी साइन्टिफिक लर्निङको लास्ट र भेरी भेरी इम्पोर्टेन्ट टपिक्स लिएर तपाईहरु समक्ष उपस्थित भएको छु, जहाँबाट क्वेसन 99.99% क्वेसन फिक्सै हुन्छ। र यो यसकारण पनि इम्पोर्टेन्ट छ कि हामीलाई क्लास 11, 12 र भोलिको दिनमा इन्ट्रान्स प्रिपरेसनमा पनि यो टपिक के गर्छन् भने सोधिरहेको हुन्छ यहाँबाट है। हालाकि यो टपिक अर्को फर्ममा चाहिँ चेन्ज हुन्छ, डाइमेन्सनको फर्ममा, तर सबै चिज के छ भने तरिका चाहिँ के हुन्छ तपाईको तरिका ओभरअल सबै के हुन्छ हाम्रो सेम हुन्छ। जुन टपिकलाई हामी के भनिन्छौँ तपाईको unit wise analysis. So unit wise analysis मतलब कसको एनालाइसिस त है। सो युनिट वाइज एनालाइसिस हामी गर्न त गरिरहेछौँ, तर कसको? सो युनिट वाइज एनालाइसिस के छ तपाईको इक्वेसन्सको। हामी के गर्छौँ युनिट वाइज एनालाइसिस कसको गर्छौँ हामी? इक्वेसन्सहरूको चाहिँ एनालाइसिस चाहिँ गर्छौँ। इक्वेसन्स भनेको के हो? जस्तो कि हामी धेरै फर्मुला पढ्यौँ हैन, 9 क्लासमा पनि पढ्यौँ कि v equal to u plus at हैन। जस्तो कि हामी धेरै फर्मुला पढेका छौँ हैन, के पढेका छौँ कि v equal to के हुन्छ तपाईको u plus at, यो पनि त फर्मुलै हो हैन। त्यस्तै s equal to के पढ्नु भएको छ ut plus half के हुन्छ तपाईको gt square, अथवा g त हामी 10 मा पढ्छौँ हैन। सो ए यहाँ a लेखिदिउँ at square, त्यसपछि v square equal to u square plus के हुन्छ तपाईको 2as। So यी इक्वेसन्सहरू जहाँ इक्वेसन मतलब जहाँ इक्वल टु हुन्छ है, सो यस्तो इक्वेसन्सहरूलाई हामी एनालाइसिस गर्छौँ। एनालाइसिस किन गर्छौँ? सो सबभन्दा पहिला every valid physical equation must be homogeneous. Homogeneous भनेको के हो बाबु? लेफ्ट ह्यान्ड साइडको युनिट बराबर के हुनु पर्यो तपाईको राइट ह्यान्ड साइडको युनिट हुनु पर्यो हैन। यदि यो मैले इक्वेसन लेखेको छु भने लेफ्ट साइड v छ, right side u plus at छ, र यो इक्वेसन यो फर्मुला यदि तपाईको करेक्ट छ भने लेफ्ट साइडको युनिट बराबर के हुनु पर्यो? राइट साइडको युनिट हुनै पर्यो। अनि मात्र हामी के भन्न सक्छौँ कि फर्मुला राइट छ। यदि भएन भने त्यो फर्मुला के छ तपाईको हामी रङ छ भन्ने कुरा चाहिँ बुझ्छौँ। सो होमोजिनियस भनेको के हो कि दुईटै साइड के हुनु पर्यो तपाईको बराबर। यसलाई अर्को भाषामा unit of left hand side must be equal to the right hand side चाहिँ हुनु पर्यो। This process of checking consistency, consistency मतलब what? Validity, correctness is said as what? Unit wise analysis. So what do you mean by the unit wise analysis? If, होइन, if the left hand side unit of an equation is equal to the right hand side of an equation, then only that types of equation is said as what? Correct equation. And this process we call it what? यो process हो नि, analysis भनेको के भयो तपाईको? This is a process. So यो process लाई हामी के भनिदिन्छौँ तपाईको unit wise analysis. ठिक छ। अब unit wise analysis को यदि कुरा गर्नुहुन्छ भने हैन, जस्तो कि इक्जाम्पलको कुरा गरौँ हामी हैन, इक्जाम्पल अफ होमोजेनिटी है, कि भ्यालोसिटीको हामी एउटा इक्जाम्पल लियौँ। एकदम बेसिक कुरा जुन 9 क्लासमा हामी पढेका छौँ, तपाईलाई थोरै नै 11 12 क्लासको फर्मुला त अहिले हामी पढेका छैनौँ। सो हामी 9 क्लास अथवा 10 क्लासमा पढ्ने फर्मुलाहरू प्रायः जसो सोधिरहेको हुन्छ। 9 क्लाससम्म पढेको फर्मुलाहरू अथवा 10 क्लासमा जुन जुन पढाइ हुन्छ इन्क्लुडिङ त्यति फर्मुलासम्म चाहिँ तपाईँलाई आउनु पर्यो है। सो होमोजेनिटी कसरी चेक गर्ने? ल, भ्यालोसिटी भनेको डिस्प्लेसमेन्ट अपन टाइम भयो। तपाईँलाई थाहा छ कि युनिट अफ भ्यालोसिटी के हुन्छ तपाईँको 9 क्लासमा पढ्नुभयो होला, युनिट अफ भ्यालोसिटी हैन, यदि लेफ्ट ह्यान्ड साइड युनिटको कुरा गर्नुहुन्छ भने लेफ्ट ह्यान्ड साइडमा के छ तपाईँको भ्यालोसिटी। सो भ्यालोसिटीको युनिट के भयो तपाईँको मिटर पर सेकेन्ड हैन। राइट ह्यान्ड साइडमा यदि कुरा गर्नुहुन्छ भने राइट ह्यान्ड साइडको युनिटको कुरा गर्नुहुन्छ भने त्यहाँ के छ डिस्प्लेसमेन्ट अपन टाइम हैन। सो डिस्प्लेसमेन्टको युनिट के हुन्छ तपाईँको मिटर। डिस्प्लेसमेन्ट भनेको लेन्थ भयो, length is measured in meter, र टाइम केमा मेजर हुन्छ तपाईँको सेकेन्डमा। अब भन्नुहोस् कि लेफ्ट ह्यान्ड साइडको युनिट राइट ह्यान्ड साइडको युनिटसँग मिल्यो कि मिलेन? मिल्यो। त्यो मिल्दाखेरि चाहिँ के भन्छौँ हामी This equation v equal to s by t के हुन्छ तपाईँको? यसलाई के भनिदिन्छौँ? This is correct equation, it is valid equation. अर्को हैन, अर्को यदि गर्नुहुन्छ भने इक्वेसन छ a equal to v plus ut। एउटा अर्को इक्जाम्पल छ कि यहाँ हैन, अर्को इक्जाम्पललाई हामी अर्को कलरले चाहिँ रिप्रेजेन्ट गरौँ। के छ हाम्रो? A is equal to v plus ut हैन। यदि म बिचमा लाइन तानिदिन्छु हैन, रफली गर्छु म लेफ्ट ह्यान्ड साइडमा, ल लेफ्ट ह्यान्ड साइडको युनिट के हुन्छ तपाईँको? के छ तपाईँको? एक्सलरेसन छ हैन, एक्सलरेसन छ। अनि यहाँ हामी के लेख्न सक्छौँ? ल युनिट अफ एक्सलरेसन के हुन्छ तपाईँको? Metre per second square. तर यदि तपाईँ राइट ह्यान्ड साइडतिर जानुभयो भने, राइट ह्यान्ड साइडको युनिट यदि जानुभयो भने velocity V for final velocity, भेलोसिटीको unit metre per second plus यो इनिसियल भेलोसिटी, इनिसियल भेलोसिटी के हुन्छ तपाईँको? Metre per second. Velocity भनेको भेलोसिटी नै भयो। टी फोर टाइम, टाइमको युनिट सेकेन्ड। सिम्प्लिफाई गर्नुहोस्, एस र एस त गयो, So meter per second plus के भयो तपाईँको? मिटर। अब भन्नुहोस् लेफ्ट ह्यान्ड साइडमा हाम्रो मिटर पर सेकेन्ड स्क्वायर आइरहेछ, सेकेन्ड स्क्वायर। राइट ह्यान्ड साइडमा meter per second plus meter आयो। के हो, मिल्यो त? Left hand side equal to right hand side भयो? भएन। यसको मतलब के भयो कि this is not homogeneous, this is not the correct equation. मतलब यो इक्वेसन जुन हामीलाई दिएको छ त्यो के हो? त्यो रङ इक्वेसन छ। हामीलाई कसैले बेकुफ बनाउनलाई, मूर्ख बनाउनलाई यो फर्मुला चाहिँ लेखिरहेछ। त्यसैले हामी जुनसुकै फर्मुला भोलिको दिनमा तपाईँ हामी कसैले कुनै डिस्कभरी गर्यौँ, कुनै रिलेसनसिप इस्ट्याब्लिस गर्यौँ, कुनै फर्मुला हामी डिराइभ गर्यौँ, त यसरी हामीले आफै चेक गर्न सक्नु पर्यो कि हामीले डिराइभ गरेको इक्वेसन करेक्ट छ कि छैन। नभए तपाईँ धेरै त्यो प्रोफेसरहरू कहाँ जानुभयो, आफूभन्दा कसैमाथि धेरै ट्रस्ट गर्नुभयो भने उसले तपाईँको फर्मुला चोर्न सक्छ, उसले पहिला पब्लिस गर्न सक्छ, उसले आफू नाम कमाउन सक्छ, तपाईँको नाम हुँदैन। त्यही भएर साइन्स पढ्दाखेरि, साइन्टिफिक स्टडी गर्दाखेरि केही न केही यदि हामी डिस्कभर गर्यौँ भने हामीले चाहिँ त्यो चेक गर्न चाहिँ सक्नु पर्यो। र एउटा यसको सबभन्दा खासियत है, यो प्रिन्सिपल अफ होमोजेनिटी अथवा युनिट वाइज एनालाइसिसको के छ भने सबभन्दा मेन प्रोपर्टी के छ तपाईँको, युनिटहरू एडिसन र सब्सट्र्याक्सन पनि रुल फलो गर्दो रहेछ। जस्तो कि हैन, जस्तो कि यो तपाईँको के हुन्छ, quantity can be added or subtracted only if they have same unit. उनीहरू जोड्न त्यति बेला मात्र सक्छौँ हामी जति बेला उनीहरूको सेम युनिट हुन्छ। एउटा कुरा तपाईँ भन्नुहोस् कि ए प्लस बी हामी कहिले जोड्न सक्छौँ? ए प्लस बी भनेको बाबु B plus A plus B हो, अथवा तिमी यसलाई अगाडि पछाडि गऱ्यो भने बी प्लस ए हुन्छ, हो कि होइन? तर जोड्ने बेलामा हामी ए प्लस ए कति हुन्छ? 2a। यो पो हामी जोड्यो, यो त सेम टु सेम भयो। त्यस्तै ए प्लस 2a कति हुन्छ तपाईँको? 3a। मतलब यहाँ त बेस के हुन्छ तपाईँको, होइन, यहाँ तपाईँको के हुन्छ, भेरिएबल सेम भयो भने एड हुन्छ। तर यहाँ यस्तोमा चाहिँ के हुन्छ तपाईँको, एउटा चिज चाहिँ के याद राख्नु पर्यो कि यो हैन, यो क्वान्टिटीहरू त्यति बेला मात्र एड हुन्छ जति बेला उनीहरूको युनिट के हुन्छ तपाईँको सेम हुन्छ। यो किन हामी पढिरहेछौँ? किनभने यहाँ हेर्नुहोस्, यो कति बेला एड हुन्थ्यो तपाईँको भी प्लस युटी कति बेला एड हुन्थ्यो? जति बेला भी को युनिट र युटी को युनिट है, युटी भनेको एउटा सिङ्गल टर्म हो, सो भी को युनिट तपाईँको मिटर पर सेकेन्ड आयो, तर युटी को युनिट कति आयो? यति। यसलाई सल्भ गरेपछि के आयो? मिटर। सो यो बराबर यो छ छैन, यो बराबर यो छैन, is not equal to this. त्यहाँबाट पनि हामी के गर्न सक्छौँ कि यो इक्वेसन के छ तपाईँको राइट छैन भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। जस्तो कि यहाँ छ V plus U, so U plus V कतै लेख्या छ भने दुइटैको युनिट सेम हुनु पर्यो। मतलब यु पनि मिटर पर सेकेन्ड छ भने भी पनि कति हुन्छ? Metre per second. यो you plus eighty हेर्नुहोस् त, you plus eighty, you भनेको भ्यालोसिटी हो, त मिटर पर के भयो? सेकेन्ड। एक्सलरेसनको कति हुन्छ तपाईँको? Metre per सेकेन्ड स्क्वायर, टाइमको के हुन्छ? सेकेन्ड। यहाँ हेर्नुहोस्, एउटा सेकेन्ड एउटा सेकेन्ड गयो, के बच्यो? मिटर पर सेकेन्ड प्लस के हुन्छ तपाईँको? Metre per second. मतलब यसको युनिट बराबर के छ? अर्काको युनिट, एटी को युनिट। मतलब दुईटा टर्म्सको बिचमा एडिसन र सब्ट्र्याक्सन यदि भइरहेछ भने त्यति बेला पनि हामीले के बुझ्नु पर्यो कि दुईटैको युनिट यदि सेम छ भने मात्र त्यो के हुन्छ? होमोजिनियस हुन्छ। यदि छैन भने त्यो होमोजिनियस छैन। ठिक छ। अझ you plus eighty को स्क्वायर, जस्तो कि हैन, ल you plus eighty को स्क्वायर लिउँ, you plus eighty को स्क्वायर, you तपाईँको के भयो? Velocity, so meter per second भयो, acceleration a for acceleration, meter per second square भयो, अनि यो टाइम, टाइम भनेको सेकेन्ड र टाइमको स्क्वायर मतलब सेकेन्डको स्क्वायर, यो र यो गयो, मिटर पर सेकेन्ड प्लस कति आयो? मिटर। यदि कुनै इक्वेसनमा दुईटा टर्म्सको बिचमा यदि एडिसन भइरहेछ अथवा सब्ट्र्याक्सन भइरहेछ भने पनि दुईटैको युनिट सेम हुनु पर्यो। यो सेकेन्ड पोइन्ट चाहिँ हामीले बुझिराख्नु पर्यो है। अनि बल्ल चाहिँ के हुन्छ तपाईँको, हामी भन्न सक्छौँ कि यो के हुन्छ तपाईँको भ्यालिड। जस्तो कि म तपाईँलाई अर्को उदाहरण दिन्छु हैन, के उदाहरण दिन्छु तपाईँलाई? ल v equal to u plus at, ठिक छ। ल v भनेको के भयो तपाईँको? मिटर पर सेकेन्ड हुन्छ यसको unit, initial velocity meter per के भयो तपाईँको? सेकेन्ड, एक्सेलरेसन भनेको meter per second square, time भनेको के आयो तपाईँको? सेकेन्ड, सेकेन्ड सेकेन्ड गयो, लेफ्ट साइडमा के आयो तपाईँको? मिटर पर सेकेन्ड, राइट साइडमा meter per second, meter, second second गयो, एउटा सेकेन्ड बाँकी छ सेकेन्ड। ध्यान दिएर हेर्नुहोस् है, लेफ्ट साइडमा जुन युनिट छ, राइट साइडमा यो जुन दुईटा क्वान्टिटीहरू जुन हामी दुईटा टर्म्सहरू एड गरिरहेको छौँ अल्जेब्रामा एड गरे जस्तो, उनीहरूको युनिट के आयो? सेम सेम आयो कि आएन? Meter per second, meter per second. भन्नुको तात्पर्य meter per second equal to यो meter per second plus meter per second कति हुन्छ? एउटा हात अर्को हात, कतिवटा हात? दुईटा हात। सो मिटर पर सेकेन्ड अनि अर्को मिटर पर सेकेन्ड कति भयो तपाईँको? 2 मिटर पर सेकेन्ड। ठिक छ। र हामी के पढिरहेछौँ? के पढिरहेछौँ? युनिट वाइज हैन, हामी के पढिरहेछौँ? Unit wise analysis. Number हेर्नु छैन बाबु, हामीलाई के हेर्नु छ? केवल र केवल के हेर्नु छ हामीलाई? हामीलाई युनिट मात्र हेर्नु छ। सो यहाँ 2 नहेर्नुहोस् तपाईँ के हेर्नुहोस् कि लेफ्ट ह्यान्ड साइडमा पनि मिटर पर सेकेन्ड छ भने राइट ह्यान्ड साइडमा पनि meter per second after all आयो कि आएन? यो चाहिँ के हुन्छ तपाईँको? भ्यालिड हुन्छ, यो इक्वेसन करेक्ट हुन्छ। सो यो आउनलाई के हुनु पर्यो? एउटै युनिट आउनलाई के हुनु पर्यो? माथि दुईटै टर्म्सहरूको युनिट सेम टु सेम हुनु पर्यो, अनि न जोडेर एउटा आउने हो। त्यही कुरा यहाँ भन्न गइरहेछ कि कुनै फर्मुलाहरूमा तपाईँको दुईटा टर्म्सहरू जोडिन्छन्, कहिलेकाहीँ सबट्र्याक्ट हुन्छ। त एडिसन र सबट्र्याक्सन कसको बिचमा हुन्छ? जति बेला दुईटै के हुनु पर्यो? लाइक टर्म हुनु पर्यो, दुईटैको युनिट के हुनु पर्यो? सेम हुनु पर्यो। अनि बल्ल त्यो एड पनि हुन सक्छ, सबट्र्याक्ट पनि हुन सक्छ। यो एड हुन सक्छ meter per second plus meter त एडै हुन सक्दैन। यो त कस्तो भयो भने नि, यो भयो तपाईँको ए प्लस बी जस्तै भयो। यहाँ मिटर पर सेकेन्ड छुट्टै छ, सरी यो चाहिँ के छ तपाईँको मिटर छुट्टै छ है। सो एडिसन र सबट्र्याक्सन के हुनु पर्यो तपाईँको? रुल फलो गर्न सक्नु पर्यो। अब जस्तो कि यही छ, लेफ्ट ह्यान्ड साइडको यदि कुरा गर्नुहुन्छ भने भी को युनिट के छ? Meter per second. Right hand साइडमा के छ? एटी you हैन, you plus eighty. भर्खर हामी सल्भ गर्यौँ कि यु भनेको मिटर पर सेकेन्ड, ए भनेको meter per second square into second, solve गरेर यति आयो। त दुईटैमा के भयो? दुईटैमा के भयो? जस्तो कि यसरी बुझ्नु न, यसरी हामी के गर्छौँ? मिटर पर सेकेन्ड, you को पनि मिटर पर सेकेन्ड, एक्सेलरेसनको meter per second square into टाइमको सेकेन्ड, मतलब meter per second, meter per second अनि प्लस सेकेन्ड सेकेन्ड गयो, के बाँकी बच्यो? Meter per second. भन्नुको तात्पर्य यदि हरेक टर्म्सहरूमा यदि सबैको युनिट सेम छ भने त्यहीबाट हामी के बुझ्न सक्छौँ कि यो होमोजिनियस इक्वेसन रहेछ, यो करेक्ट इक्वेसन रहेछ, यो भ्यालिड इक्वेसन रहेछ। किनभने आफ्टर अल हामी यसलाई के गर्न सक्छौँ? यसलाई एड गर्न सक्छौँ कि meter per second plus meter per second कति हुन्छ?
2 meter per second. So यसलाई बुझ्नलाई एडिसन अथवा सब्ट्र्याक्सनको फर्ममा कुनै फर्मुला छ भने तपाईँले के बुझ्नु पर्यो कि यो कति बेला एड हुन सक्छ? जति बेला यसको युनिट बराबर यसको युनिट हुनु पर्यो। दुइटैको युनिट यदि सेम छ भने त्यति बेला पनि हामी के भन्न सक्छौँ? भ्यालिड। आखिरमा जोडेर आउने भनेको यही हो र फाइनली हामी एलएचएस इक्वल टु आरएचएस चाहिँ लेख्न सक्छौँ। त्योभन्दा माथि जानुस्। सो हरेक टर्म्सको चाहिँ युनिट के हुनु पर्यो? सेम हुनु पर्यो। ठिक छ। ल, यसको पनि त्यस्तै छ। यसको पनि तपाईँ गर्नुहुन्छ भने एसको युनिट कति हुन्छ तपाईँको? मिटर। युटीको, यु भनेको इनिसियल भ्यालोसिटी भयो, मिटर पर सेकेन्ड। टाइम भनेको के भयो? सेकेन्ड। हाफ एक्सेलरेसन भनेको कति भयो तपाईँको? Meter per second square. Time मतलब सेकेन्ड, टाइमको स्क्वायर मतलब सेकेन्ड स्क्वायर गयो, सेकेन्ड सेकेन्ड गयो। ध्यान दिएर हेर्नुहोस् त, यहाँ पनि मिटर बाँकी बच्यो, हाफ अफ the metre बाँकी बच्यो। ध्यान दिनुहोस्, यहाँ लेफ्ट ह्यान्ड साइडमा पनि बेचारा सिङ्गल मिटर युनिट हुन्छ। यतिलाई पनि सल्भ गरेर, युटीलाई सल्भ गरेर कति आयो हाम्रो? Metre. Half of the AT स्क्वायरलाई पनि सल्भ गरेर, एटी स्क्वायरलाई सल्भ गरेर कति आयो तपाईँको? मिटर। सो हरेक टर्म्सको युनिट के भयो तपाईँको? Metre, metre, metre. यो 1/2 नहेर्नुहोस्, यो नम्बर मात्र हो, नम्बर हेर्नु छैन, हामीलाई के हेर्नु छ? युनिट। त सो यसरी यहाँ पनि एडिसन रुल फलो भइरहेछ कि भाइ दुइटैको युनिट सेम छ अनि बल्ल यहाँ एड भइरहेको छ। सो हरेक टर्म्सहरूको के हुन्छ तपाईँको? युनिट सेम हुन्छ। यसलाई अझ यदि तपाईँ सल्भ गर्नुभयो भने 1/2 एम एम छ, एम कमन लिइदिनुहोस्, यहाँ कोही छैन भने को बाँकी बच्यो? 1 प्लस जस्ताको त्यस्तै 1/2 m is equal to 2 1 जा 2 1 3/2 कति आयो? एम। आखिरमा लास्टमा के पायो हामी कि लेफ्ट ह्यान्ड साइडको युनिट बराबर के आयो रे? राइट ह्यान्ड साइडको लिमिट आयो। तर मुख्य मुद्दा के छ यहाँ कि हरेक टर्म्सहरूको युनिट के हुनु पर्यो? सेम हुनु पर्यो, जोड्दाखेरि पनि र सब्ट्र्याक्ट गर्दाखेरि पनि है। यो पनि त्यस्तै छ, यो पनि त्यस्तै छ हैन। सो इनभ्यालिड इक्वेसन कति बेला हुन्छ हैन? अब जस्तो कि यो इक्वेसन छ, यदि यसको भी स्क्वायरको युनिट कति आयो तपाईँको? Meter square per second square. आरएचएसलाई solve गर्दाखेरि यहाँ मिटर पर सेकेन्ड एउटामा आयो हैन, यु को के आइदियो? मिटर पर सेकेन्ड, र ए स्क्वायर एसलाई सल्भ गर्दाखेरि मिटर क्युब बाई सेकेन्डको 4 आइदियो। त left hand side meter per second square छ, यहाँ छैन, त यो के भइदियो? यो इक्वेसन के भइदिन्छ तपाईँको? इनभ्यालिड भइदिन्छ। यदि left side equal to right side आएन भने इक्वेसन इनभ्यालिड भइदिन्छ। Importance of unit wise analysis. हामी युनिट वाइज कुनै इक्वेसनलाई एक त हामी के गरिरहेको छौँ कि इक्वेसन करेक्ट छ कि छैन त्यो पत्ता लगाउनलाई हामी चेक गर्छौँ। अरू इम्पोर्टेन्सहरू के छन्? Ensures an equation is dimensionally consistent. Dimensionally consistent भनेको युनिट वाइज हैन, जस्तो कि कुनै पनि इक्वेसन्स डाइमेन्सनको बारेमा हाम्रो सिलेबसमा छैन, धेरै डिटेलमा नजाउँ, तपाईँहरूको टाइम एकदम किम्ती छ। सो कन्सिस्टेन्ट मतलब भ्यालिडिटी चेक गर्ने हो हैन, एकछिनको लागि यो बुझौँ। Helps in detecting the wrong formula, correct formula find out गर्न खोज्ने तरिका हो भने आफ्टर अल करेक्ट छैन भने रङ हैन, थाहा हुन्छ। Verifies physical meanings of derived equations. Derive equations, इक्वेसन्सहरूको हामी फिजिकल मिनिङ यहाँबाट इन्टरप्रेट गर्न सक्छौँ। Acts as a quick check in solving numerical problem. Numerical solve गर्दाखेरि हामीले के गर्न सक्छौँ, हामी यसले धेरै धेरै हेल्प चाहिँ पुग्छ। सो यो च्याप्टरको ओभरअल भिडियो हामी चाहिँ बनायो हैन, ओभरअल च्याप्टर सक्यो। नेक्स्ट च्याप्टर हामी क्लासिफिकेसन अफ अर्ग्यानिजम च्याप्टरको भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। आजलाई यत्तिकै राखौँ।